चाहिँ तलसम्म यहाँबाट टाँस्ने है,
माथिदेखिको माटो आउनु पर्यो।
माथिदेखि माटो तलसम्म आउनु पऱ्यो हो। अब अलिकति यहाँनिर
तिन तहको माटो हुन्छ यसलाई, माथिको पनि बिच तहको र तलको।
तल माटो। अब यो माटोलाई चाहिँ यसरी
एक अन्जुली ए लिनु हो, एक ठाउँको माटो भयो।
यहाँ खनाउने हो, एक ठाउँ माटो। अब एक
लिँदाखेरि चाहिँ तपाईँले भी हुने गरी खन्नु पऱ्यो यसरी।
यहाँको पनि लियो हो, यहाँको पनि लियो है, बुझ्नुभयो? अब पर पनि मैले लिएँ, मानौँ त लिइसकेँ है।
जति पनि लिन मिल्छ।
अब तपाईँको लगतै तिनवटा गरा छ भने यहाँ पनि त्यसो लिनु, यहाँ पनि त्यसो लिनु, यहाँ पनि त्यसो लिनु, त्यो माटो यहाँ राख्नु सबैलाई लिनुभयो। जति माटो आउँछ नि, अब हेर्नु यस्तो गर्ने होइन, डल्लो आउनु भएन है, यो झारपात पनि आउनु भएन, जरा पनि आउनु भएन है। अझ अलिकति धेरै खानु भयो, यो त त्यो ठाउँको मात्र हो नि त, तर त धेरै हुन्छ नि है। ल यहाँ सुन्नु, यता हेर्नु, यता हेर्नु, केराको बारेमा। अब यहाँ सुन्नु, अब यहाँ हेर्नु है, यो सबै माटो त लिने होइन नि त, यहाँबाट अलिकति लिने हो। अब यसलाई के गर्नु पऱ्यो भने हातले हेर्नु है, यस्तो यस्तो गर्ने, चार भाग गर्ने, एक भाग हो, चार भाग भयो नि।
माटो फिजाउने अनि चार भाग गर्ने।
ए तपाईँ यता बस्नु, मेरो पछाडि बस्नु, मेरो पछाडि बस्नु। हेर्नु है, एक भाग गरेँ, दुई भाग गरेँ, चार भाग गरेँ, एक दुई तिन चार भयो नि, दुई भाग ठ्याक्क पछाडि पछाडि यहाँको यो साइडको ठ्याक्क फ्याँकिने हो, अनि फेरि मिसाउने है, फेरि मिसाउँदा यो सब फ्याँक्ने है, हो सब फ्याँक्ने, अनि फेरि यसो गरेर चार भाग गर्ने है, फेरि यो भाग फ्याँक्ने, यो भाग फ्याँक्ने
जबसम्म आधी केजी रहँदैन त्योसम्म यसै गरिराख्ने, त्यो बुझ्नु है त।
है।
जसरीसम्म जति बेलासम्म आधी केजी हुन्न यो त्यो बेलासम्म तपाईँले यसरी त्यसलाई काटिराख्ने, खाली राख्ने। बढीमा आधी केजी है, त्योभन्दा बढी
बेसी भयो भने बेसी पनि आधी किलो,
जताको पनि आधी केजी हामीले चाहिने भनेको आधी केजी हो कि, अझ ल्यापमा चाहिने भनेको एक मुठी माटो मात्रै हो कि।
ल हेर्नु, अब यसलाई पनि चार भाग तपाईँले गर्नु, चार भाग, दुई भाग, दुई भाग, दुई भाग, एक भाग फ्याँक्नु भयो है। ल अब तपाईँ आउनु त, हलाउनु, फेरि हलाउनु माटो फेरि अरू डल्लो सल्लो छ
ल फेरि यसलाई चार भाग यो चाहिँ बोरामा प्लास्टिकमा हालेर पनि गर्न सकिन्छ है त। जे भयो यो बिछेर काट्नलाई सजिलो होस् कि घटाउनलाई। ल
फेरि फ्याँक्नु, जबसम्म अन्दाजी एक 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 हुँदैन नि,
भइसक्यो, भइसक्यो। ल पुछिदिन्छु। ल
त्यो भिडियो आउँछ भन्नु। ल अब मानौँ यो पनि अलिकति धेरै नै भयो है, यसलाई पनि चार भाग गर्ने, एक भाग फ्याँक्यो, एक भाग छोड्यो भनेपछि अब यति छ नि। अब यसलाई तपाईँलाई मैले प्लास्टिक दिन्छु होला सायद, प्लास्टिक पाएन भने सुन्नु है, एउटा प्लास्टिक त्यसपछि यस्तो प्लास्टिकमा दिन्छु तपाईँहरूलाई, अथवा अहिले यहाँ छैन भने पसलबाट लानु भन्छु, त्यो पसलमा जति लाग्छ म दिन्छु पैसा होइन। अब यहाँ हाल्नु, अब यो प्लास्टिक यस्तो हाल्नु, सबै सबै बाटो त्यसलाई हाल्नु हो, यसरी हाल्नु,
जम्मा गर्दाखेरि 10 केजी पनि बन्न सक्छ है। यताउता जम्मा गर्दा घटाउँदा घटाउँदा घटाउँदै यसरी काट्दै काट्दै घटाउँदै त्यसलाई आधी केजी मात्रै राख्ने हो।
यसरी प्याक गर्नुभयो, कुरा यस्तो प्याक गर्ने हो। अब तपाईँले प्याक गर्नुभयो मतलब यो एउटा टोलको चाहिँ एउटा गराको चाहिँ सबै गराएको तपाईँको माटो यहाँ भयो है। अब हामीले माथि त खनेनौँ भनेपछि यो माटो भित्र यहाँको नि आयो, यहाँको पनि त्यो छेउछाउ सबैको आयो, सबैको आयो हो।
माटो परीक्षण
जाऊ त मानेन
जाने यहाँ नै बिचरा प्लेट खाने नि सर यार छाले नोडिम के
खानु
यो नखिच्नु, तपाईँको स्थान निक्दैन।
असं यार गलमा प्लेट किन्ने भाइ
अत्ता अत्ता।
अत त गिरा बेमिम
टोल चिन्दैछ नि होइन, चिन्दैछ चिन्दैछ।
आइमा जे तला मे टोल के तला।
हाम्रो मेन मुख्य एलोकेट नै चाहियो नि त,
पिएच चाहिँ थाहा भयो भने
सबै कुरा गर्ने, एउटा स्याम्पलमा सबै कुरा गर्ने, उहाँको अलिक कामै भयो भइहाल्यो। फिल्टर अलिक हेभी रहेछ, मैले डबल गरेँ, केही छैन।
डबल हो होइन,
त्यो ढुङ्गाहरू खानुपर्छ नि।
टाइम लाग्छ।
तपाईँले युरिया मल प्रयोग गर्नुहुन्छ नि, त्यो युरिया मल सेतो मल प्रयोग गर्छ नि, त्यो मलमा चाहिँ 46% चाहिँ त्यसमा नाइट्रोजन हुन्छ।
युरिया भनेको त्यो पसलबाट ल्याउने के?
अन्त नाइट्रोजनको मात्रा कति छ भनेर हामी जाँच गरेको छौँ होइन। यो चाहिँ नाइट्रोजन रिएजेन्ट भन्छ, चार थोपा होइन,
है
सातमा चार थोपा हो, एक थोपा के
चार थोपा बाङ्लामा 7 थोपा।
चार थोपा।
खोइ हाम्रो यहाँ झर्ना टोली पनि आएन, कहाँ कहाँ गयो?
नमस्कार।
नमस्कार है सबैलाई।
के होइन, यसमा राम्रो रहेछ हौ।
के अनि साउदीको अलिक गाडी ड्राइभर त सेप्रा बोकेको त्यसलाई जाथ्यो हिमी गर्ने रोयो यार।
ल यहाँ आउनु त, ल हेर्नु, तपाईँको रङ यस्तो आयो नि भनेपछि यो आयो हो। तपाईँको नाइट्रोजन ठिकै मात्रामा छ है,
ठिक छ, कम पनि छैन बढी पनि छैन, ठिकै छ।
ठिकै मात्रामा छ है, कम पनि छैन बढी पनि ठिकै छ। यो राम्रै आयो त नाइट्रोजन त।
अस्तिको त नराम्रो आएको थिएन,
तर तपाईँले नमुना लिनुभएको तरिका जान्नुभएको छैन है। यो तपाईँले माथि पनि ल्याउनु सकेको, कहाँबाट ल्याउनु भयो थाहा भएन होइन, तर तपाईँको नाइट्रोजनको मात्रा चाहिँ राम्रो आएको छ है।
त्यो नमुना लिने तरिका नै ठिक छैन।
एक ठाउँ मात्र भयो होइन, जम्माले चोक चोकलाई बज्यो भने रङ
भनेपछि तपाईँले अब धेरै यो तपाईँले धेरै अब यो अनुसार चाहिँ युरिया मल धेरै हाल्नु पाउनु भएन, युरिया मल अलिअलि पुगेको छ तपाईँको है।
कता वाला ब्राङ मुझे ओदे चितो टोकला।
अब
हेलो मैले आएँ, ठिक छ, म फोनमै भनौँ न बुवालाई। ठिक छ ठिक छ।
ए कमर खमी भइए।
त्यहाँ चाहिँ युरिया मल प्रयोग गर्नुभयो होइन, किबे यङ्गी किम्की उसन
अन्जो अन्जो त्यस्तै छ हाम्रो यहाँ।
युरी मामी आइला सिनेमा युरी
बा
नेगी लाजु
मामी युरी मामी आला यो।
नेगी जान भाइ।
नेगी लिन्द्रे तनम थै गरो ओ दु
अर्को हामी उसमा
ल माइला राम्रोसित सोध्नु पर्यो।
है, राम्रो छ है। यसो त हो नि, फेरि तान्नु न, निकाल्नु। अब तपाईँमा फोस्फरस कति छ भने हामी चेक गर्न आँट्छौँ है।
यो फस्फरस चेक होइन,
2 ml हाल्नु
भयो भयो, त्यति अलि बढी भयो कि ठिक छ ठिक छ, जुनमा हाल्नु हुन्छ।
यहाँ ग्याप पनि छ नि त, कहाँ हाल्ने? यहाँ हाल्नु, हाल्नु होइन। अनि त्यसपछि के भने
ल सेब्रा मान्छेमा उपचार लदाउ रमा यो सेब्रा बिरामी भएको थियो
हामी यता बस्नु, उहाँले हेर्नुहोस् है।
भाँडा नम्बर 5 हाल्नु,
त्यो बिरामी भएर त होला नि
कति हाल्नु?
भाँडा नम्बर 5, यसमा 2 मिली 2 ml।
सँग आमा त के।
2 ml अलि
माटो परीक्षण कार्यालयमा हुँदैछ अब। ए आयोजक चाहिँ गाउँपालिकै हो।
गाउँपालिका खनियावास गाउँपालिका सानो
ओइ मैले गाडी हालेको भए
हामी के अरे फस्फरस होइन,
2 ml चाहिँ हाल्यौँ, 2 ml चाहिँ 5 हाल्नु पऱ्यो।
फस्फरस रिएजेन्ट हो। के
त्यसमा हाल्यौँ, त्यसमा हाल्यौँ। अनि अर्को उ चाहियो कि
यहाँ
कति हुन्छ यो फस्फरस रिएजेन्ट मैले यहाँ राखेँ, चलाउनु
चाहिँ खेपै मिना मिना
छत्तलिङ्गे।
मिना साधना हिँड्दै हो
माटो हाल्नु
पर्ला।
नङ पुरा उजुन आफै यमै खेपेनिके
मेटल
ए एले हाल्ने हो,
सातङ्गी।
पूर्व व्यवसाय मुला हो।
अँ यहाँ उजुर
यो हाल्नुभयो होइन, यसमा 2 ml चाहिँ भाँडा यो पनि हाल्नुभयो होइन।
त्यति यार हाम्रो
अब दुई टुक्रा भाँडा नम्बर 3 मेटल हाल्नु पऱ्यो। अब यो लाग्दा फेरि ढल्ला फेरि
सेब्रा बोकेको थिएन सेब्रा नङ्गी चलाउन कि सेब्रा जामा त्यति बोकेको
3 मेटल हाल्नु पऱ्यो।
सेब्रा जाएको त लम्बा बम्बोहरूले त मेसेज पाइने होला कि उनीहरू चर्चमा आएन, सूचना चर्चमा आएको।
फस्फरस कहाँ छ? फस्फरस चाहिँ कम होला है उहाँको।
ठिकै छ, फर्स्ट पनि ठिकै छ, ठिक छ ठिक छ ठिक छ।
यो तपाईँको माटोमा फस्फरस है, फस्फरस कति छ भनेर मेरो पठाइदिनु ल है। यो चाहिँ ठ्याक्कै इन्डिकेटर मात्र हो होइन। जस्तै तपाईँको घडी दुई प्रकारको हुन्छ नि, एउटा सुईवाला हुन्छ, एउटा चाहिँ त्यो ठ्याक्क नम्बरवाला हुन्छ है। सुईवाला चाहिँ एनालग भन्छ, नम्बरवाला चाहिँ डिजिटल भन्छ होइन। डिजिटलले चाहिँ ठ्याक्क एकुरेट बताइन्छ होइन, सुईवालाले चाहिँ ठ्याक्कै भन्दैन नि। भनेपछि यो नि सुईवाला जस्तै हो, ठ्याक्क चाहिँ कति छ भन्दैन होइन है।
देखाइदिनु होला, फोकस देखाइदिनु।
अब तपाईँको यहाँ हेर्नुहोस्, यो फोस्फरसको चार्ट ल हेर्नु है, ल सबले यता
तपाईँको माटोको रङ आयो, नराम्रो छैन, राम्रो छ,
सबै यता हेर्न, त्यहाँ चेक गरेको।
यो फोस्फरसको चार्ट हो होइन। तपाईँको धेरै कम भने यो भने चाहिँ यो र यो मिले त रङ मिलेन नि, अब त्यो ठिक्कको यो अनि धेरै छ
मिलेन।
धेरै छ भने राम्रो छ भन्न खोजेँ।
भने यो धेरैसँग मिल्यो नि हो। तपाईँको फोस्फरस पनि राम्रो छ है। एउटा के कुरा बुझ्नु भनेको खैरो माटो तपाईँहरूको कालो पनि होइन, रातो पनि होइन, के पनि होइन, खैरो माटो हो। खैरो माटोमा फोस्फरसको मात्रा राम्रै हुन्छ है। भने तपाईँको फोस्फरस राम्रो छ, नाइट्रोजन पनि राम्रो छ, फोस्फरस पनि राम्रो छ।
नाइट्रोजन
मलाई जहाँ लाग्छ तपाईँले यो माटो चाहिँ कहाँबाट ल्याउनु चाहिँ आफ्नो करेसा बारीबाट लिनुभएको होइन। करेसा बारी माटोमा त जहिले पनि त्यो मलसल दिएर हुन्छ है। अब तपाईँले माटोको नमुना लिँदाखेरि चाहिँ धेरै खेती गर्ने ठाउँबाट लिनु ल, धान रोप्ने, मकै रोप्ने, कोदो रोप्ने, कहाँ कहाँ लिनु ल। यो पनि राम्रो छ, यो पनि राम्रो छ है तपाईँको है।
ठुलो एरियाको लिने माटो लिँदाखेरि।
मैले यहाँ राखेको छु ल।
पोटास
यही हो,
मेरे लप्चङ
अनि यसमा पानी के छैन,
पानी छ
दुमा आयो के।
राई चमाया उजिन नि जमाया उजिन
अहिले गुत्तुली नुत्तुली
अब के गर्ने?
पसे जमाया उजिन।
कति हाल्नु?
तपाईँको 2 ml त्यो हटाइदिनु, माटो तल फालिदिनु हुन्छ, पुग्छ 2 ml।
माटोको पानी चाहिँ सट्टा पानी रगत रङ भन्ने के।
अलिक पुग्दैन जस्तो मिठा। फेरि यसमा पानी हाल्नु यहाँको मान्छेहरू सबैले बोलाइ आएन है।
पर्दैन। अब चाहिँ भाँडा नम्बर 6 9को 6 थोपा
भाँडा नम्बरको 9
यो होला।
6
भाँडा नम्बर कति हो?
1 2 यहाँ भयो, नम्बर 1 भयो, 4 नम्बर यहाँ, नम्बर 2 यहाँ, नम्बर 7 भयो, 8 भयो, 8 5 भयो।
भने यो एउटा नम्बर पर्छ कि यो हो कि हाल्नुपर्ने पोटासको लागि हो।
नाम चाहिँ के छ?
पोटास रिएजेन्ट
एलिगेट। अब हामीसँग एलिगेट चाहिँदैन होइन? अब कुनामा एलिगेट चाहिन्छ?
सफा गरौँ न त्यसलाई पानी लिएर, यो डिस्टिल वाटरले
डिस्टिल यो एलिगेट हो नि त होइन? खोइ डिस्टिल वाटर मेरो सानो बिर्कोमा हालिदिनु त।
सफा गर्नु मिल्छ।
कहाँ कुन चाहिँमा गइदियो भने त?
भइहाल्यो।
कति हो?
सेप्रा
हँ?
6 थोपा
सुरे कि नैनो।
खोदा आइमा कामा त चिना सेप्रा बोमा चेक चेक।
ठिक छ,
1 2 3 4 5 लास्ट गर्नु।
एउटा
मेरो मोबाइल कहाँ गयो? यो चाहिँ फेरि खिच्नु न
पासपोर्ट छ या तपाईँको फेरि
त्यहाँबाट।
उहाँले खिचिराख्नु भयो।
भयो भने हजुर के हाल्ने त्यसपछि?
दुई थोपा पोटास रिएजेन्ट
6 थोपा भाँडामा नम्बर पोटासियम रिएजेन्ट झोल उक्त झोलमा मै राख्ने हाल्नु नि त।
थोपा हो खासमा, यो मिस्टेक हुन्छ।
हामी थोपा हाल्नु नि त, 6 थोपा हाल्ने।
6 थोपा हाल्ने हो, 6 थोपा हाल्ने ल।
त्यहाँबाट जुन निस्किन्छ त्यसको यहाँबाट अब
हजुर
कुन पोटासियमको?
पोटासियम निस्क्यो, पोटासियम हुन्छ, पोटासियम ननिस्क्यो कुन चाहिँ हुन्छ त्यही होला।
ए त्यही त्यही त्यही।
पोटासियम कलर चाहिँ
यो चाहिँ फेरि कलर ब्लाइन्ड भन्ने थाहा छ?
हेलो हजुर,
कलर ब्लाइन्ड रोग। यो तिनटै फरक फरक तरिकाको कलर हो, तर हेर्दाखेरि एउटै छ नि।
एउटा मोबाइल फेरि ओके, ल्यापटप अफ गर्नु न फेरि।
यो चाहिँ जसको आँखा राम्रो छ त्यसले मात्रै देख्छ।
सटडाउन गर्नु न।
कुन चाहिँसँग मिल्यो भन्ने
लाइनै आइरहेको छ।
मेरो पनि कलर ब्लाइन्ड छ कि फेरि।
मेरो पनि त्यस्तै
कालो आइरहेको छ त।
हो ठिक छ। जस पोटासियम आएको छ तपाईँको होइन, तल माथि जे छ मैले भने अघि एकुरेट देखाउँदैन।
नराम्रो छैन
एकुरेटको लागि त्यही भएर तपाईँको माटो सङ्कलन गर्न लाने हामीले होइन, ठ्याक्क चाहिँ यति मात्रामा देखाउँछ। अहिले चाहिँ तपाईँलाई डेमोन्स्ट्रेसन है कस्तो चाहिँ आउँछ त भन्ने कुरा हो। अब
पिएच फेरि यसमा चाहिँ 2 ग्राम माटो राख्नुहोस् अघि,
माटो
अलिक कम भयो 2 ग्राम।
थोरै हाल्नु न, 2 ग्राम पुगेन होला।
ल हुन्छ। अब के बोलाउने?
होइन होइन, उ राख्ने त्यो सेतो धुलो पाउडर।
पोटासियम हाल्ने?
हेलो, ए नभए अब यतिकै चलाउनु, त्यो लेखेको मात्रै शब्दहरू।
यो कति हाल्ने?
यो क्या यहाँ ए
म रिफ्रेस गर्नु न, रिफ्रेस गर्नु, रिफ्रेस गर्न मिल्छ कि
कोबी जाऊ कला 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 भाइ टेस्ट लगाएर हो तिमीले थाहा हो सेमेन ज्याथा
के गर्ने त? अब जसरी हुन्छ त्यसरी म्यानेज गर्नु। अब भोलि प्र्याक्टिकल गर्ने मुखले। ल ल ल,
हेर त, हेर हेर।
अब हल्लाइदिनु त्यसलाई,
हो न ल गर्छ यहाँ
हल्लाएर 20 मिनट के अरे, हल्लाएर 20 मिनटसम्म राख्ने हो।
कति मिनटसम्म? यो छ नि तपाईँले बाक्लो माटो भएर होइन त तल,
तल जमे
त्यही भएर माटो नमुना सङ्कलन गर्नु चाहिँ सिकाउनुपर्छ। राम्रो एङ्गलबाट खिच्छ सर।
सबभन्दा राम्रो इम्पोर्टेन्ट भनेको पियाज हो कि। अब यो अहिले यो पियाज आउँछ अहिले।
यो जुन हामीले गर्छ नि,
अब
अहिले जुन हामीले गर्दैछ नि यो पिएच हो।
एकैछिन तपाईँले मलाई एकछिन खिच्न दिनु ल, अब यो टेबल साइड आउने गरेर।
बरु
ल ए दामी आइसक्यो। ल
ग्यालको होला।
ल ल ल, अब खिच्नु दिनुहोस्।
अनि उता फेरि क्यामेरा एक पर्सेन्ट ढल्छु भन्छ त पोखराको डन
ठिकै छ।
यो चाहिँ राम्रो रहेछ कि
ढल्दैन होला है।
होइन त, कति राम्रो आयो यो।
है।
होइन पोटास होइन,
हो
पोटास
फस्फरस,
पोटास उसो होइन, फस्फरस हो।
यो चाहिँ फस्फरस हो, फस्फरस राम्रो रहेछ।
जाने लाइलो ढुङ्गिल चुक्छ नेगिलो
यहाँ
यो
लङ्गै जुवाई
तर यतिले मात्रै माटो राम्रो छ भन्न पनि मिल्दैन फेरि। अझै यसमा चाहिँ अब हामीले चाहिँ ल्याबमा पठाउने हो कि, ल्याबमा पठायो भने धेरै कुरा थाहा हुन्छ।
चलो तपाईँ कराके गिले चाहिँ कराके गिले चाहिँ ल लुङ चपा ल ढाका पनि टिक्यो ल ल छुट्टै ल लुङ्गी छुट्टै लुङ्गीलाई के छ?
ल अरू कोही आउँदै हुनुहुन्छ भने अलिअलि चाँडो चाँडो बोलाउँ त्यसपछि।
हामी अब आयोडिन भएपछि त्यो आएन, त्यो भनेको यसले भिटामिनको रूप जस्तै काम गर्छ। तर यो नामै आयन भन्छ नि, त्यस्तै आयन चाहिँ माटोमा नि हुन्छ, जसले गर्दा चाहिँ थोरै र धेरै भएको बेलामा चाहिँ माटोलाई चाहिँ हाइड्रोजन आयन भन्छ। सुन है, कस्तो आयन रे? हाइड्रोजन। हामीले नाइट्रोजन भने जस्तै युरियामा नाइट्रोजन पाए जस्तै माटोमा एउटा पिएच भने चाहिँ हाइड्रोजन आयन छ, सबै ठाउँमा हाइड्रोजन आयन छ माटोमा। त्यसको मात्रा धेरै र कमीले गर्दाखेरि यो माटो अमिलोपन हो कि छरेपन हो कि भनेर छुटाउँछ कि। अमिल्यपन भनेर सुन्नु भएको छैन? अम्लीयपन, छरेपन पनि थाहा छ नि तपाईँलाई, नाम त सुन्नुभयो होला नि। मानौँ बुझ्नु कि अमिलोपन अमिलो भनेर बुझ्नु अब है, मानौँ छरेपन भने तितोपन भनेर बुझ्नु तपाईँलाई अहिलेको लागि चाहिँ
ल पिएच पनि निस्क्यो। पिएच चाहिँ 7 केही बिरुवाको लागि चाहिँ बढी हुनसक्छ।
धेरै छ के हो। अब यहाँ सुन है, मैले तपाईँलाई अघि भन्दै थिएँ यो पिएचको कुरा गर्दै थिएँ, ठ्याक्कै यो पिएच हामी नाप्यो, हेर्नु पिएच। अब सुन है, यो अलि राख्नु, म पिएच के भनेर बुझाउँछु।
त्यो ढङ्गसँग
कति आयोडिन छ, जस्तै हाम्रो डल्लो नुनमा एउटा नै आयोडिन छैन, त्यो अहिलेको प्याकेट आउने नुनमा आयोडिन छ है, तर कति छ त थाहा छ हाम्रो छैन नि। त्यस्तै माटोमा नि हाइड्रोजन आयन हुन्छ, तर कस्तो हाइड्रोजन आयन हो यो चाहिँ है। नाइट्रोजन भनेको चाहिँ नाइट्रोजन भनेको बिरुवा लिएर युरिया हाल्दाखेरि नाइट्रोजन पाउँछ, त्यो बिरुवाले प्रयोग गरेर उसको चाहिँ वृद्धि विकासमा उसले मद्दत गर्छ भने जस्तै माटोमा नि आयन हुन्छ। अब आयन धेरै भयो भने चाहिँ, आयन धेरै भने कस्तो, फेरि कम भन्ने कस्तो? अब सुन्नु, म यहाँ तपाईँले यहाँ हेर्नु है, सबले हेर्नु है, यहाँ 6 छ नि, 6 छ, 6.5 छ होइन, होइन 7 छ, 7.5, 8 छ, 8.5, 9 छ, 9.5 छ नि यो साइडमा देख्नुभयो। अनि यता साइडमा चाहिँ होइन 4 छ, 4.5 छ नि, यहाँदेखि तल घट्दैछ नि त होइन, यहाँदेखि माथि फेरि बढ्दैछ। अब सुन्नु, फेरि हाम्रो शरीरभित्र चाहिँ पेटमा चाहिँ एउटा तत्त्व पाउँछ अम्लीयपन, हाइड्रोक्लोरिक एसिड भन्छ। कसैले एसिड छरेर मान्छेको अनुहारै जल्यो भने सुन्नुभएको छ समाचार? सुन्नुभएको छ नि? एसिड छरेर केटीको चाहिँ अनुहार चाहिँ पुरा नै डऱ्यो भने सुन्नुभएको छ समाचारहरू? यो कुरा थाहा छ नि? हो, एसिडको अथवा अम्लीयपनको चाहिँ गुण कस्तो हुन्छ भने टेस्ट गर्दा अमिलो, लास्टै कर अमिलो चाहिँ कस्तो हुन्छ त्यसले चाहिँ मान्छेले पोल्छ। यो रासायनिक गुण चाहिँ त्यसले पोल्ने खालको हुन्छ। कुनै पनि अम्लीयपनको झोल रासायनिक त्यो के अरे एसिड चाहिँ तपाईँले कुनै पनि भाँडामा अथवा कुनै मान्छे कुनै चाहिँ के अरे जीव भएको जसको चाहिँ जीवन भएको कुनै पनि बोट बिरुवा कुनै पनि मान्छेको छालामा राख्यो त्यसलाई डराइदिन्छ भनेको त्यसलाई पोल्ने क्षमता हुन्छ कि। अब तपाईँको पेटमा नि हो त्यस्तै हाइड्रोक्लोरिक एसिड हुन्छ हो। अब तपाईँले अब खाना टाइममा खानु भएन हो, खाना टाइममा खानु भएन भने त त्यो किराहरू मऱ्यो भयो नि त हो। किराहरू मरेपछि त तपाईँले त्यहाँ गोबर हालोस् कि जे हालोस् होइन, त्यो कुहाउनै सक्दैन नि त। कुहाउने भने केले हो? ढुसी र के अरे ब्याक्टेरियाले हो, सूक्ष्म जीवाणुले हो होइन। ढुसी र जीवाणु नै नभएपछि त तपाईँले जे हाल्यो भने त्यहाँ त कुहाउने कुरै भएन नि त हो। जति मल हाले पनि त्यो बिरुवै सप्रिँदैन। त्यस कारणले माटोको पिएच चाहिँ किन महत्त्वपूर्ण छ भने यदि माटोको पिएच धेरै भयो भने त्यो माटो जिउँदो लास हो, मरेको माटो, माटो जीवन हो भन्छ नि। जीवन किन हो भने चाहिँ माटोमा चाहिँ हावा छ, पानी छ होइन, के अरे खनिजहरू छ, मिनरलहरू छ होइन।
कलरसँग मिलेन।
अब कलर त आयो होइन, कुनसँग मिल्छ भने चाहिँ योसँग मिल्छ, यो 7सँग मिल्छ है यो है। भन्न खोजेको यो कुराको तपाईँको चाहिँ 7 चाहिँ होइन पक्कै पनि, तर 7 चाहिँ आयो नतिजा चाहिँ। यो किन भयो भने तपाईँले आफ्नो करेसा बारीको खेती गरिरहनु भयो माटो हो, त्यसमा चाहिँ तपाईँको प्राङ्गारिक तत्त्व धेरै हुन्छ त्यहाँ, हरेक कुरा राम्रो भएर 7 भनेको चाहिँ केही पनि होइन, यो अम्ले पनि होइन, छरे पनि होइन, एकदम पर्फेक्ट माटो हो, एकदम राम्रो, जे पनि हुने भयो यहाँ बुझ्नु।
ठिक्क हो।
7 आयो हेर्नु, तपाईँको यहाँ 7 छ है, यो एकुरेट त के भने कलर अनुसार चाहिँ 7 छ। ल किसिमको।
यो कलरभन्दा तलमाथि भयो भने माटो बिग्रेको भन्ने बुझ्दा हुन्छ।
अब यहाँ सुन्नु, हाइड्रोजन भनेको नेगेटिभ पनि होइन पोजिटिभ पनि होइन, यो कुरा है, यति म मिस्टेक नभएसम्म है। अब यहाँ सुन्नु, यदि यहाँ सुन्नु है, यदि यो यहाँसम्म 7.5 गयो भने यो छरेपन हो, छैरेपन है। 8 पुगे पनि नै छरेपन है, 9 पुगे नै छरेपन। के भनेर बुझ्नु भने यो तितो भनेर बुझ्नु। यदि उहाँको 6.5 गयो भने अम्लेपन, 6 पुग्यो भने लास्टै अम्लेपन होइन, 4 पुग्यो भने झनै अम्लेपन। यहाँ जति थोरै भयो नि त्यति अम्लेपन धेरै हो। यो चाहिँ कस्तो भने हाइड्रोजनको सङ्ख्या जति बढ्यो नि त्यसको रिडिङ चाहिँ कम हुने भयो कि।
हो। जस्तै हाइड्रोजनको सङ्ख्या चाहिँ 100 छ भने त्यो झन् झन् कम हुने भयो, तर हाइड्रोजन मात्र 0 छ भने त्यो धेरै हुने भयो। भनेपछि यहाँ हाइड्रोजन धेरै छ भने त्यसको नम्बर चाहिँ कम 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 हुँदै भने चाहिँ यो 4देखि तल गयो भने चाहिँ तपाईँको माटो मऱ्यो है। 4देखि तल भयो भने तपाईँको माटोमा केही पनि छैन, जीवाणु पनि छैन, केही पनि छैन, मऱ्यो, माटो काम लाग्ने भएन। अब त्यसको उपचार गर्नु पऱ्यो, किनकि त्यो पिएच धेरै भएको ठाउँमा त्यो अम्लियो पनि धेरै सहन नसकेर जीवाणु पनि बाँच्नै गाह्रो हुन्छ, सूक्ष्म जीवाणु। किनकि तपाईँले त अब लेको गोठाए पनि त्यही माटोमा चाहिँ चराउने हो, भैँसी गोबर पनि त्यहीँ हाल्ने हो। ब्याक्टेरियाले चाहिँ सूक्ष्म जीवाणुले त कुहाउने काम उसको, कुहाएपछि पो बिरुवाले लिन्छ त हो, बिरुवाले त डल्लै खाँदैन होला होइन। त्यस कारण चाहिँ माटोको पिएच जाँच अति आवश्यक छ, इम्पोर्टेन्ट छ। यो पिएच चाहिँ 7भन्दा तल गयो भने तपाईँले कृषि चुन युज गर्ने। कृषि चुनले कसरी काम गर्छ, तपाईँको ग्यास भयो नि दबाई खाँदैन त्यस्तै काम गर्छ फेरि है। तर 8सम्म ठिक छ, 6.6देखि 8सम्म ठिक छ, जे आए पनि 6देखि तल पनि हुनु भएन, 8देखि माथि पनि हुनु भएन। 8देखि माथि छ भने मानौँ तपाईँ त्यहाँ पनि मऱ्यो, त्यहाँ पनि केही पनि भएको छैन भने चाहिँ तपाईँको पर्फेक्ट भनेको कति रे? 6देखि 8सम्म। कति रे? 6देखि 8सम्म। त्योभन्दा तल चाहिँ तपाईँको उपचार गर्नुपर्ने हुन्छ हो। आज हामीले उहाँको चेक गर्दा चाहिँ 7मा आयो। 7 भनेको पानी छ र पानी न अम्लोपन हुन्छ न तितोपन हुन्छ, एक किसिमको हुन्छ नि हो। 7 भने उहाँको पर्फेक्ट छ, सेम है।
अनि सेन्ट।
केही पनि उपचार गर्नु पर्दैन, एकदम पर्फेक्ट छ, एकदम 100%।